आज नागपञ्चमीका सम्बन्धमा एकछिन चर्चा गरौँ। प्रचलित पञ्चाङ्गहरूमा श्रावण शुक्ल पञ्चमी तिथिलाई नागपञ्चमीका रूपमा उल्लेख गरिएको पाइन्छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिको स्वामी नाग देवता हुनुहुन्छ भने त्यसै कारणले यस दिन नागको पूजा गर्नु ज्योतिषीय हिसाबले पनि युक्तियुक्त छ। यस दिन घरको मूलद्वारमा वज्र, चट्याङ आदि नपरोस्, शुभ होस् भन्ने भावना राखी गाईको गोबरको सहयोगले हस्तलिखित अथवा मुद्रित नाग टाँस्ने र त्यसमाथि सिङ्गो सुपारी, दुबो चढाउने, लावा अबिर आदिले नागको पूजा गर्ने र चामलको पिठोको दुध बनाई चढाउने, घिउको धारा लगाउने प्रचलन छ। आजकै दिन पानीको मूल स्रोत भएको ठाउँमा नागको पूजा गर्ने, कपासलाई नागको आकृति दिएर अथवा कुनै पत्थर, शिला आदिमा नाग देवताको भाव राखेर नागको पूजा गर्ने चलन पनि रहेको छ। यसबाट नाग नलाग्ने, नागले दुःख नदिने, पानी र वर्षाको अभाव नहुने आदि विश्वास गरिन्छ। आजकै दिनका सम्बन्धमा पौराणिक विषयवस्तु आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सृष्टि विधानको प्राचीन व्याख्या अनुसार मूल रूपमा यसका दुईटा भेद मानिएका छन्। ती हुन् लिङ्ग सर्ग र भाव सर्ग। यसमा पहिलो तन्मात्रा सर्गलाई लिङ्ग सर्ग भनिन्छ भने बुद्धि परिणाम रूप धर्म आदि आठलाई भाव सर्ग भनिन्छ। बुद्धि परिणाम रूप धर्म आदि आठ गुण हुन्। गुण गुणीमा रहन्छ, त्यसैले तन्मात्राबाट पैदा भएको लिङ्ग शरीर हो र यसको आश्रय हो। स्थूल सूक्ष्म रूप शरीरको भोग सम्पादन गुणीको सम्बन्धबाट हुन्छ। विवेक उदय नहुन्जेल यस किसिमको भोग प्रक्रिया चलि नै रहन्छ। मूल रूपबाट अघि बढेपछि सृष्टिको फेरि अरू तीनटा भेद अथवा विभाग देखिन्छन्। ती हुन् दैव योनि, तैर्यक योनि र मानुष योनि। यिनमा पहिलो दैव योनिमा ब्राह्म, प्राजापत्य, सौम्य, ऐन्द्र, गान्धर्व, यक्ष, राक्षस र पैशाच गरी आठवटा भेद छन् भने दोस्रो तैर्यक योनिमा पशु, मृग, पक्षी, सरीसृप, स्थावर गरी पाँचवटा भेद मानिएका छन् भने तेस्रो मानव सृष्टि चाहिँ एकै प्रकारको मानिएको छ। अष्ट विकल्पो दैवस्तैर्यज्ञोनश्च पञ्चधा भवति मानुष्यश्चैकविध समासतो भौतिक सर्ग सांख्यकारिकामा उल्लेख गरिएको छ। त यस विभाजन अनुसार नाग जाति तैर्यक योनि अन्तर्गत चारौं सरीसृप जातिमा पर्दछ। नगे भवः यस विग्रहमा नग धातुबाट घ प्रत्यय भएर नाग यो शब्द बन्दछ। विग्रहगत अर्थअनुसार पर्वतीय प्रदेशमा हुने सरीसृप घस्रेर हिँड्ने जीव विशेष भन्ने अर्थ नाग शब्दबाट व्यक्त हुन्छ। नहिँड्ने भएकोले नाग यस्तो अर्थ पनि गरिएको छ। कतै यसको दैवयोनि अन्तर्गत फणायुक्त मनुष्याकार रूपमा पनि उल्लेख गरिएको छ भने कश्यप पुत्री भगवती मनसा अर्जुनले ब्रह्मचर्य व्रतको प्रसङ्गमा नागलोक पुगेर विवाह गरेकी उलुपी नागचिन्ह भएकी मनुष्य आकारकी नारी प्रतीत हुन्छिन् भने यसबाट नाग जाति मनुष्याकार नाग चिन्हयुक्त जाति हुन् भन्ने पनि निर्वंश शास्त्रीहरूको भनाइरहेको छ। त्यस अर्थमा सर्प जातिसँग यिनीहरूको अस्तित्व अलग मान्नुपर्दछ। त्यसो मानेमा सर्प र नाग अलग अलग जाति हुन् भन्ने कुरा भगवान कृष्णले गीताको विभूति योगमा पनि भन्नुभएको छ। अनन्तश्चास्मि नागानाम सर्पाणामस्मि वासुकी भनेर। यसबाट यो कुरो स्पष्ट हुन्छ। यसअनुसार अनन्त नाग जातिका हुन् भने वासुकी सर्प जातिका हुन्। व्यवहारमा भने सर्प र नागको खास भेदक रेखा पाइँदैन। यसरी भेदक रेखा छुट्याउन नसके पनि नाग अथवा सर्प नामले व्यवहार गरिने जीवको सङ्ख्या असङ्ख्य, बहुविध र विश्वव्यापी छ। यस किसिमका नाग या सर्प जातिको उल्लेख वैदिक, पौराणिक र लौकिक साहित्य समेतमा समान रूपले पाइन्छ। तिनमा वराह पुराणमा उल्लेख गरिएको नाग र सर्प जातिको उत्पत्ति सम्बन्धी कथा यसरी रहेको छ। सृष्टिकर्ता ब्रह्माका 10 मानस पुत्र मध्येका जेठा मरीचिका कश्यप नामका छोरा भए। कश्यपका दिति, अदिति लगायत धेरै पत्नीहरू थिए। तीमध्ये दक्षपुत्री कद्रु र विनता पनि तिनका पत्नी थिए। ती दुई पत्नीमध्ये विनताबाट गरुड र सूर्यको सारथी अरुण गरी दुईटा पुत्र पैदा भए।
भने उता कद्रुको गर्भबाट चाहिँ अनन्त, वासुकी, पद्म, महापद्म, कम्बल, कर्कोटक, शङ्ख आदि नामका नाग जातिका पुत्र पैदा भए। कुल प्रसिद्ध यिनका पनि सन्तान दर सन्तान गरी सर्पजातिको ठूलो जमात बन्यो। सर्पजाति स्वभावैले विषधर थिए। स्वभाव पनि यिनीहरूको नीच र कुटिल थियो। त्यसैले कतिपय मानिस त यिनको दृष्टिमा पर्दैमा पनि नष्ट हुन्थे भने कतिलाई यिनले डसेर समाप्त पारिदिन्थे। यसरी सर्पदंशबाट त्रस्त बनेको जनसमुदाय एकपटक ब्रह्माजीका अगाडि आफ्नो सबै दुःख दर्द निवेदन गर्न गए। ब्रह्माजीले सर्पदंशको भय निवारणका लागि कुनै उपाय गर्ने आश्वासन दिएर जनसमुदायलाई फर्काउनु भयो। त्यसपछि नागजातिका प्रमुख नागहरू अनन्त, वासुकी, पद्म आदिलाई बोलाएर उहाँले भन्नुभयो, तिमीहरू मैले उत्पादन गरेका प्रजाहरूलाई आफ्नो दुष्ट स्वभावले सताएर मार्दछौ भन्ने यहाँ उजुरी आएको छ म कहाँ। प्रजापति मैले यस किसिमको प्रजाहरूको उत्पीडन सुनेर त्यसै बस्नु उचित हुँदैन। कसैलाई अनाहकमा सताउनु, दुःख दिनु यो राम्रो काम होइन, अनुचित कुरो हो। उद्दण्डता र अनाचारको फल सबैले भोग्नु पर्दछ। त्यसो भएको हुँदा तिमीहरू पनि स्वयम्भुव मन्वन्तरमा आफ्नै आमाको श्रापबाट नष्ट हुनेछौ, याद गर भनिदिनु भयो। ब्रह्माजीको यो कठोर वचन सुनेपछि नागनायकहरूले भयत्रस्त भएर निवेदन गरे, डराउँदै, हे भगवान, जीव समुदायलाई शरीर अनुसार स्वभाव दिने काम हजुरको हो। जुन जीवलाई जस्तो स्वभाव दिनुभएको छ उसले त्यस्तो काम गर्दा उसलाई कसरी दोष दिन मिल्छ र भनेर प्रतिप्रश्न गरे। यसको प्रत्युत्तरमा ब्रह्माले भन्नुभयो, तिमीहरू पनि मेरै सृष्टि अन्तर्गतका प्रजा हौ र विषधर हुनु तिमीहरूको नैसर्गिक स्वभाव हो। किनभने विषैलो वातावरण सङ्लो पार्न विषधर जीवको आवश्यकता पर्दछ। यसकारण त्यस्तो ठाउँमा तिमीहरूको उपयोगिता हुन्छ। तर विषधर स्वभावका तिमीहरूले मानिस धेरै भएका ठाउँमा बस्न चाहिँ भएन, अब नबस। त्यसपछि यो कुरो सुनिसकेपछि नागाधिपतिहरूले भने, एकै ठाउँमा बस्दा एउटाले बिरायो भने सबैले बिराएको भन्ने ठहर्दछ। त्यसैले आफ्नो अस्तित्व जोगाएर बस्न पाउने हाम्रो लागि अलग स्थान निर्धारित गरिदिनुहोस् भनिसकेपछि ब्रह्माजीले नागहरूलाई बस्ने स्थान निर्देश गर्दै भन्नुभयो, तिमीहरू यी स्थानमा गएर बस्नु। कहाँ? पातालम वितलम चैव सुतलाख्यम तृतीयकम दत्तम वै वस्तु कामानां गृहं तत्र गमिष्यथ। अर्थात् अधोलोकमध्येको वितल, सुतल र पाताल तिमीहरूका लागि निर्धारित निवास स्थान हो। यही मैले तिमीहरूलाई निर्णय गरेँ। त्यहाँ पनि तिमीहरूले मेरो अनुशासन अनुसार विभिन्न भोगहरू भोग्न पाउनेछौ भनेर भनिदिनु भयो। त्यसपछि ब्रह्माले अगाडि भन्दै भन्नुभयो कि मेरो रातको गणना अनुसार सातौं प्रहरसम्म त्यहाँ बसेपछि सातौं वैवस्वत मन्वन्तरको आरम्भमा तिमीहरू फेरि कश्यप पुत्र भएर जन्मनेछौ। त्यति बेला दुष्ट स्वभावले गरुडसँग तिमीहरूको वैरभाव हुनेछ र मातृ कलहले गर्दा श्राप परेर तिमीहरूको ठूलो समूह परीक्षितका पुत्र जनमेजयको यज्ञमा होमिएर भस्म हुनेछौ। कस्तालाई डस्ने भन्ने सम्बन्धमा पनि जो उद्दण्ड छ, अपकारी छ अनि जसको नियति सकिएर सर्पदंशबाट मृत्यु हुनुपर्ने निमित्त छ, त्यस्तालाई तिमीहरू डस्न सक्नेछौ। तर गरुड सम्बन्धी मन्त्र, विषमारक औषधि र दाँत कुण्ठित पार्ने कला जोसँग छ तिनीहरूदेखि तिमीहरूले जोगिनु पर्दछ भनेर बताइदिनु भयो। वराह पुराणमा उल्लेख गरिएको यो घटना महाभारतमा जनमेजयले गरेको सर्पयज्ञको प्रसङ्गसँग मेल खाने रूपको देखिन्छ। किनभने महाभारतमा पिता परीक्षितको सर्पदंशबाट भएको मृत्युप्रति रोष अथवा अपकार दर्शाउन परीक्षित जनमेजयले विशाल सर्पयज्ञ आयोजना गराएको कुरो उल्लेख गरिएको पाइन्छ। जुन यज्ञमा मन्त्र शक्तिले आकर्षित भएर धेरै सर्पहरू होमिएर भस्म भएका थिए भने ब्रह्माजीबाट कालान्तरमा कुनै निमित्तले मृत्यु हुने सङ्केत पाएकोले वासुकी आदि नाग त्यसबाट जोगिन मृत्युञ्जय भगवान शिवको विवाहमा भूषण अर्थात् गहना बन्न पुगेको कुरा कालिका पुराणमा उल्लेख गरिएको छ। वासुकाद्याश्चये सर्पा यथास्थानञ्च ते हरम भूषयान् चक्रुर्गम्य शिरोबाह्वादिसुद्रुतम्। अब यी नागहरूलाई के कस्तो कारणले मातृश्राप पर्यो भन्ने सम्बन्धमा एकछिन चर्चा गरौँ। एकपटक कश्यप ऋषिका दुई पत्नी कद्रु र विनिताका बीचमा उच्चैश्रवा घोडाको रङ्गलाई लिएर विवाद हुन पुग्यो। विनताले उच्चैश्रवाको रङ सेतो हुन्छ भनेर भन्नुभयो, कद्रुले कालो भन्नुभयो। अब यो कुराको यकिन गर्न उच्चैश्रवा घोडा निरीक्षण गर्न कसैलाई पठाउने निर्णय गरियो। साथै यो प्रतिस्पर्धामा जसले हार्दछ उसले अर्काको दासी बन्नुपर्ने शर्तलाई मन्जुर गरियो। यसैबीचमा कद्रुले कसैबाट उच्चैश्रवा घोडाको रङ सेतो हुन्छ भन्ने कुरा सुटुक्क थाहा पाउनुभयो, चाल पाउनुभयो। सत्य कुरा उद्घाटित भएपछि आफ्नो हार हुने र सौताको दासी भएर बस्नुपर्ने कुराले उनलाई ज्यादै सतायो। अनि के गरेर हुन्छ, जालझेल गरेर भए पनि यो प्रतिस्पर्धा कसरी जित्ने होला भन्ने क्रममा उनले बासुकी आदि आफ्ना सर्प नाग सन्तानहरूलाई बोलाएर उच्चैश्रवा घोडा भएको ठाउँमा जानु, गएर त्यसको जिउमा बेरिएर कालो देखाइदिन आग्रह गर्नुभयो। बासुकी आदिले आमाको यो कुटिल आदेशलाई अवज्ञा गर्दै यो काम हामीबाट हुन सक्दैन भनिदिए। त्यसबाट क्रोधित बनेकी कद्रुले मातृ आज्ञालाई अवज्ञा गर्ने तिमीहरू सबैको डढेर मृत्यु होस् भन्ने श्राप दिनुभयो। बाँकी सर्प सन्तानहरूले चाहिँ जे भए पनि आमाको आज्ञा हो, त्यसलाई पालना गर्नु सन्तानको धर्म ठहर हुन्छ भन्दै उच्चैश्रवा घोडाको जिउमा बेरिएर घोडालाई कालो प्रमाणित गरिदिनका लागि सहयोग गरे। यसरी जालझेल वसात कद्रुको विजय भएपछि विनता उसको दासी बन्नुभयो। लामो समयसम्म आफ्नी आमा विनता सौतेनी माता कद्रुको दासी भएर बस्न बाध्य भएकोमा दुखी भएका गरुडले एक दिन सौतेनी आमासँग के कसो गरेर आफ्नी मातालाई दासत्वबाट मुक्त गर्न सकिएला भनेर जिज्ञासा व्यक्त गर्नुभयो। कद्रुले स्वर्गमा रहेको अमृतको घडा ल्याएर यदि मलाई दियो भने त्यसपछि उनले विनतालाई दासत्वबाट मुक्त गरिदिन सक्ने कुरा गरिदिनु भयो। त्यसपछि अमृतको घडा लिन गरुड स्वर्गमा जानुभयो। त्यहाँ ज्यादै सङ्घर्षपछि बल्ल बल्ल अमृतको घडा कब्जामा लिएर गरुड कद्रुका अगाडि आउनुभयो, हाजिर हुनुभयो। गरुडले अमृतको घडालाई कुशमाथि राखी दासत्वबाट मुक्त भएकी आफ्नी मातालाई लिएर जानुभयो। यता कद्रुले त्यसरी प्राप्त गरेको अमृतलाई आफ्ना सर्पजातिको सन्तानलाई पिलाएर उनीहरूलाई दीर्घ आयु प्रदान गर्ने उद्देश्यले सबैलाई पहिले स्नान गराएर आउन भनेर भन्नुभयो। सर्पहरू स्नानका लागि गएको बेला स्वर्गबाट इन्द्र आएर सुटुक्क त्यो अमृतको घडा बोकेर फेरि स्वर्ग फर्किनुभयो। यता अमृतको घडा नदेखेपछि कद्रु र उनका सन्तानहरू अलमल्ल परे, जिल्ल परे। कतिपय सर्पले अमृतको घडा राखेको कुशमा केही छ कि भनेर चाट्न थाले। त्यसै बेला कुशको धारिलो टुप्पोले सर्पको जिब्रोलाई दुई चिरा बनाइदियो। त्यसै बेलादेखि सर्प अथवा नागको जिब्रोको बीचमा केही चिरा परेको र दुई फ्याकको हुन थाल्यो भन्ने भनाइरहेको छ। अर्जुनका छोरा परीक्षितले एकपटक जङ्गलमा शिकार खेल्न गएको बेला भोकप्यासले तडपिएर एउटा आश्रम भित्र पस्दा समीक नाम गरेका ऋषिलाई ध्यान अवस्थामा देखे। भोकप्यासले आतुर आफूलाई कुनै स्वागत सत्कार नगरेको झोकमा राजाले आश्रम बाहिर मरेको एउटा सर्पलाई बाणको टुप्पोले ऋषिको गलामा लगाइदिए। यो कुरा ऋषिका शृङ्गी नाम गरेका पुत्रले पछि थाहा पाए। आफ्नो निरपराध पिताको गलामा मरेको सर्प बेरिदिने व्यक्तिको आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप दिए। यसरी श्राप पाएपछि महाराज परीक्षितले 7 दिनमा कुन उपायले मुक्त हुन सकिन्छ भन्ने क्रममा वेदव्यासका पुत्र शुकदेव स्वामीको निर्देशन अनुसार उहाँकै श्रीमुखबाट श्रीमद् भागवत श्रवण गरेको प्रसङ्ग तपाईँ हामीले श्रवण गरेका छौँ। श्रवण गरिसकेपछि देहात्म भाव छुट्यो। ध्यानस्थ अवस्थामा बसेको बेला तक्षक नागले आएर डसेर उहाँको भौतिक शरीरलाई नष्ट बनाइदियो, खरानी बनाइदिन्छन्। यसबाट क्रुद्ध भएका परीक्षितका पुत्र जनमेजयले आफ्नो पिताको बैरी साध्नका लागि सर्पयज्ञको आयोजना गर्नुहुन्छ, जसमा ऋत्विकहरूले उच्चारण गरेको मन्त्रबाट सबै सर्पहरू आकर्षित भई यज्ञकुण्डमा हवन हुन पुग्दछन्। होमिन।
तर तक्षक नाग भने ज्यान जोगाउने क्रममा स्वर्गमा इन्द्र आसनलाई बेरेर बस्दछन्। पछि राजा जनमेजयको आग्रहमा स्वर्गको इन्द्र आसनसहित तक्षकलाई मन्त्र उच्चारण गरेर बोलाउँदा इन्द्र इन्द्रासन र तक्षक चाहिँ स्वर्गबाट खस्न पुग्दछन्, खस्दछन्। यस क्रममा श्रीमद् भागवतको भनाइअनुसार बृहस्पतिले र देवी भागवतको भनाइअनुसार वासुकीका भान्जा तथा जरत्कारुका पुत्र आस्तिकले जनमेजयलाई सम्झाई बुझाई तक्षक र इन्द्रलाई यज्ञकुण्डमा होमिनबाट जोगाउँदछन् भने इन्द्र स्वर्गको राजा भएको र राजा अवध्य हुने तथा तक्षक नागले पहिले नै अमृतपान गरिसकेको हुनाले यी दुईलाई सर्पयज्ञमा आहुति दिन नमिल्ने कुरा जनमेजयलाई सम्झाई बुझाई गरेपछि सर्पयज्ञ त्यही समाप्त हुन्छ। यसरी मातृशाप परेका कारण जनमेजयको सर्पयज्ञमा लाखौंका सङ्ख्यामा सर्प र नागहरू डढेर मृत्युवरण गर्न पुगेका थिए। यसरी हाम्रा ऐतिहासिक तथा पौराणिक ग्रन्थहरूमा सर्प अथवा नाग जातिका सम्बन्धमा धेरै कथाहरू उल्लेख गरिएको पाइन्छ। भक्तिशास्त्रको शिरोमणि श्रीमद् भागवतको वाचन नै खुद सर्पदंशको भय निवारणका लागि भएको कुरा हामीले चर्चा गरिसक्यौँ। श्रीमद् भागवतमै बालकृष्णले यमुना अन्तर्गतको दहलाई विषमुक्त बनाउन प्रसिद्ध विषधर कालिय नागलाई दमन गर्नुभएको, अन्यत्र पठाइदिनु भएको कुरा वर्णन गरिएको छ। यमुनाको त्यो दहमा गरुडको प्रभाव नपर्ने भएकोले गरुडको आक्रमणबाट जोगिन कालिय नाग आफ्ना नाग पत्नीहरूसहित त्यो स्थानमा आश्रय लिँदै बसेका थिए। तर पछि भगवान कृष्णले कालिय नागको दमनको क्रममा उनको शिरमाथि आफ्नो पाउ राख्नु भएपछि उसलाई अन्यत्र बस्दा पनि गरुडको भय नरहने निर्भयता प्राप्त भयो। यसै प्रसङ्गमा भगवानले अघासुर, बकासुर, व्योमासुर आदि दानवलाई चाहिँ वध गर्नुभयो, तर कालिय नागलाई चाहिँ किन दमन मात्र गर्नुभयो भनेर जिज्ञासा पनि हुन सक्दछ। यसको समाधान श्रीमद् भागवतबाट पनि प्राप्त हुन्छ र खास समाधान ब्रह्म वैवर्त पुराणको कृष्ण जन्मखण्डमा भेटिन्छ। त्यहाँ कालिय मात्र होइन, कालियका सन्तान दर सन्तानलाई नै मार्न नहुने सङ्केत भगवानले गर्नुभएको छ। तद्वंशजातान् सर्पांश हन्ति ये मानवाधमाः ब्रह्महत्यासमं पापं भविता तस्य निश्चितम्। अर्थात् कालिय नाग र उसको सन्तानलाई जो अधम मानिसले मार्दछन् तिनलाई ब्रह्महत्या समानको पाप लाग्दछ। स्वयं भगवानको पदचिन्ह शिरमा धारण गर्ने सौभाग्य पाएको कालिय नागको सन्तानका लागि यस किसिमको कृपा प्राप्त हुनु कुनै अनौठो कुरो होइन। यसरी वराह पुराणमा वर्णन गरिएका घटनाका नागनायकहरू अनन्त वासुकी आदिसँग प्रजापति ब्रह्माको संवाद पञ्चमी तिथिमा भएको थियो। त्यसैले नाग पूजाका लागि पञ्चमी तिथि प्रसिद्ध भएको हो, मानिएको हो। हाम्रा प्रसिद्ध देवमध्ये भगवान शिवसँग त भूषणका रूपमा वासुकी नाग लहराइराखेकै देखिन्छन् भने उनका पुत्र गणेशको शरीरमा पनि सर्पसूत्र अर्थात् जनैका रूपमा नाग रहेको देखिन्छ। पाञ्चरात्रको मत अनुसार भगवान विष्णुको चार विग्रहमध्ये वासुदेव पछिको दोस्रो विग्रहलाई सङ्कर्षण भनिन्छ। शेष र अनन्त पनि यिनका नामान्तर हुन् भने जलमा शेषनागको शय्यामा शयन गर्ने शेषशाही भगवानलाई नारायण भनिन्छ। यस्ता शेषशाही भगवानको चित्र श्रावण शुक्ल पञ्चमीका दिन घरको मूलद्वार र बहिर्द्वारमा टाँस्ने र पूजा गर्ने सनातनी हिन्दू समाजको चलन छ। यसरी टाँस्नुमा धार्मिक भाव मात्र नभएर सुरक्षाको भाव पनि गाँसिएको छ। किनभने अगस्त्य, पुलस्त्य, वैशम्पायन, सुमन्तु, जैमिनी आदि नागलाई उल्कापात र वज्रपातको निवारक मानिएको छ। घरको मूलद्वारमा शेषशाही भगवत विग्रह टाँस्दा शूल जस्ता सानातिना चोटपटक मात्र नभएर वज्रकै प्रहार पनि टरेर जाने कुरो बताइएको छ। खेती किसानी गर्नेले आज गर्ने नागपूजा समेतलाई हेर्दा नागसँग हाम्रो सम्बन्ध भावात्मक मात्र नभएर क्रियात्मक पनि रहेको देखिन्छ। अन्तिममा नागको यो स्तुतिका साथै आजको यो प्रसङ्गलाई यहीँ विश्राम गर्दैछौँ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारका। मुनेः कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखिते गृहमण्डले। अनन्तो वासुकी पद्मो महापद्मस्य कच्छपः कुलीरः कर्कटः शङ्खः चाष्टौ नागः प्रकीर्तिता। यत्राहिषायि भगवान् यत्रास्ते हरिरीश्वरः भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा।